नमस्कार, टेक्निकल कुरुमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन धिताल। यस भिडियोमा म तपाईहरुलाई टिकटक युजरले जान्नैपर्ने टिकटकको केही युजफुल सेटिङहरुको बारेमा जानकारी गराउनेछु। यदि तपाई पनि टिकटक एप चलाउनुहुन्छ अथवा चाहिँ टिकटक भिडियो बनाउनुहुन्छ भनेदेखि तपाईले टिकटक एपभित्र केही यस्तो महत्त्वपूर्ण सेटिङहरु भेट्न सक्नुहुन्छ जो हामीलाई एकदमै युजफुल हुने गर्छ। र यस भिडियोमा म तपाईहरुलाई ती केही युजफुल सेटिङहरुको बारेमा जानकारी गराउनेछु र भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। अब म तपाईहरुलाई टिकटक एप ओपन गरेर त्यहाँभित्र रहेको केही महत्त्वपूर्ण युजफुल सेटिङहरुको बारेमा जानकारी गराउनेछु। यहाँनिर मैले फर्स्टमा साउन्ड चाहिँ डिसेबल गर्न चाहन्छु, किनभनेदेखि साउन्डको कारणले गर्दा कपिराइट प्रब्लम आउन सक्छ। सो फर्स्टमा तपाईले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र विभिन्न सेटिङहरुको लागि चाहिँ तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ मी भन्ने आइकन, यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा जानुभयो भने तपाईको टिकटक प्रोफाइलमा जान सक्नुहुन्छ। र म तपाईलाई बेसिकदेखि एडभान्स तपाईले जान्नैपर्ने सबै किसिमको सेटिङको बारेमा जानकारी गराउनेछु, जसले गर्दा तपाईलाई टिकटक एपमा कुनै पनि प्रब्लम आयो भनेदेखि जस्तोसुकै प्रब्लम आए पनि तपाई आफै सल्भ गर्न सक्नुहुन्छ। र फर्स्टमा म तपाईलाई बेसिकबाटै जानकारी गराउनेछु। त्यसको लागि टिकटकमा तपाईले कुनै पनि फ्रेन्डहरूलाई एड गर्नु पर्यो, फलो गर्नु पर्यो भनेदेखि तपाईले सर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर माथि देख्न सक्नुहुन्छ प्रोफाइल प्लस आइकन, यसमा क्लिक गर्नुहोला र यहाँ गएर तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। एउटा इन्भाइट फ्रेन्ड्स छ। इन्भाइट फ्रेन्ड्समा जानुभयो भनेदेखि तपाईले इमोमा अन्य विभिन्न एपहरूमा चाहिँ फ्रेन्डहरूलाई इन्भाइट गरेको जसरी तपाईले इन्भाइट गर्न सक्नुहुन्छ। यो यहाँबाट तपाईले विभिन्न साथीहरूलाई चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको कन्ट्याक्ट देखाउँछ र त्यो कन्ट्याक्टको माध्यमबाट तपाईले इन्भाइट गर्न सक्नुहुन्छ। र त्यसै गरी अब तपाईले तपाईको मोबाइलमा सेभ भएको जुन कन्ट्याक्ट हुन्छ, नम्बरहरू हुन्छ, ती व्यक्तिहरूको टिकटक अकाउन्ट छ कि छैन भनेर चेक गर्नु पर्यो भनेदेखि तपाईले फाइन्ड कन्ट्याक्ट्समा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा सेभ गरेर राखेको कुनै पनि नम्बरबाट टिकटक अकाउन्ट खोलिएको छ भनेदेखि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसै गरी अर्को चाहिँ तपाईको फेसबुक फ्रेन्डको टिकटक अकाउन्ट छ कि छैन अथवा चाहिँ तपाईको फ्रेन्डले फेसबुक अकाउन्ट लगइन गरेर टिकटक प्रयोग गर्नुभएको छ भनेदेखि तपाईले यहाँनिर फाइन्ड फेसबुक फ्रेन्ड्स छ, यसमा गएर तपाईले मजासँग सर्च गर्न सक्नुहुन्छ कुन कुन फ्रेन्डले टिकटक प्रयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। जस्तो कि तपाईले यहाँनिर फर्स्टमा तपाईको फेसबुक लगइन गर्नुपर्ने हुन्छ र यहाँनिर फेसबुक लगइन गरेर हेर्नुभयो भनेदेखि त्यहाँनिर तपाईको फेसबुक फ्रेन्ड जसले चाहिँ टिकटक प्रयोग गरिरहनु भएको छ उहाँहरूको लिस्ट पनि आउँछ। र यो त भयो एक्जिस्टिङ फ्रेन्डहरूलाई कसरी एड गर्ने। अब म तपाईहरूलाई सर्च गरेर न्यू फ्रेन्डहरूलाई कसरी फलो गर्ने भन्ने बारेमा सिकाउँछु। त्यसको लागि माथि सर्च अप्सन छ, यसमा गएर तपाईले कुनै पनि फ्रेन्डहरूलाई सर्च गर्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ रिजन भन्ने व्यक्तिलाई सर्च गर्न चाहे, फलो गर्न चाहे भनेदेखि माथि रिजन नाम राखेर अनि यहाँनिर रिजन नामबाट आउने विभिन्न व्यक्तिहरूको प्रोफाइल देखाउँछ। तपाईले कुन व्यक्ति हो त्यो व्यक्तिको नाम स्योर गरेर तपाईले फलो गर्न सक्नुहुन्छ र यो तरिकाले तपाईले टिकटकमा विभिन्न फ्रेन्डहरूलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने तपाईले यो काम यहाँनिर तल डिस्कोभर भन्ने अप्सन छ, जुन लेन्स जस्तो आइकन, यहाँबाट पनि गर्न सक्नुहुन्छ। धेरैजना टिकटक युजरहरूलाई थाहा नभएको टिकटकको एउटा महत्त्वपूर्ण फिचर भनेको क्युआर कोड स्क्यान हो। तपाईले यहाँनिर माथि देख्न सक्नुहुन्छ यो चारवटा बक्स टाइपको आइकन, यसमा जानुभयो भने तपाईले टिकटक प्रोफाइलको एउटा क्युआर कोड पाउन सक्नुहुन्छ। यसको काम के भन्ने बारेमा चाहिँ धेरैजनालाई आइडिया नहुन सक्छ र म तपाईलाई यसको बारेमा पनि जानकारी गराउँ। जस्तो कि यसको काम के भनेदेखि यदि कुनै पनि फ्रेन्डलाई तपाईले कुनै पनि फ्रेन्डलाई चाहिँ क्युआर कोडको थ्रुबाट तपाई एड गर्न चाहनुहुन्छ, फलो गर्न चाहनुहुन्छ र उसको प्रोफाइल हेर्न चाहनुहुन्छ भनेदेखि तपाईलाई यो क्युआर कोडको काम लाग्छ। जस्तो कि तपाईले कुनै पनि फ्रेन्डलाई चाहिँ क्युआर कोडको माध्यमबाट तपाईको टिकटक प्रोफाइल दिन चाहनुहुन्छ अथवा चाहिँ उसको टिकटक प्रोफाइल तपाई क्युआर कोडको माध्यमबाट हेर्न चाहनुहुन्छ भनेदेखि तपाईले यो अप्सनले काम गर्छ। जस्तो कि यो भनेको मेरो क्युआर कोड प्रोफाइल भयो, यसलाई चाहिँ मैले सेभ इमेज गरेँ भनेदेखि यो मेरो लोकल ग्यालरीमा सेभ हुन्छ। अब यो इमेज चाहिँ तपाईले फेसबुक अथवा भाइबर, वाट्सएप कुनै पनि माध्यमबाट अर्को कुनै साथीलाई पठाएर तपाईले यो मेरो टिकटक प्रोफाइल हो भनेर दिन सक्नुहुन्छ र ऊ व्यक्तिले चाहिँ तपाईको प्रोफाइल भेटाउनलाई चाहिँ यहाँनिर स्क्यानमा गएर अनि यहाँनिर एल्बम भन्ने अप्सनमा गएर तपाईले पठाएको इमेजलाई यसरी हेऱ्यो भनेदेखि यहाँनिर यो क्युआर कोड स्क्यान हुन्छ र त्यो क्युआर कोडको माध्यमबाट यसले प्रोफाइल ओपन गरिदिन्छ। सेम तरिकाले तपाईले कुनै पनि व्यक्तिको क्युआर कोड प्रोफाइल मागेर त्यो इमेजलाई चाहिँ स्क्यान गरेर तपाईले प्रोफाइल डाइरेक्टली हेर्न सक्नुहुन्छ। यसको फाइदा चाहिँ त्यो। यदि तपाईले अरू कुनै पनि व्यक्तिलाई यो क्युआर कोड पठाउन चाहनुभयो भनेदेखि तपाईले सेभ इमेज गरेर यो चाहिँ तपाईको लोकल ग्यालरीमा सेभ हुन्छ। यसलाई चाहिँ तपाईले फेसबुक, वाट्सएप, भाइबर कुनै पनि माध्यमबाट अर्को कुनै पनि साथीलाई पठाउन सक्नुहुन्छ। र उक्त साथीको क्युआर कोड तपाईँ चाहनुहुन्छ र क्युआर कोडको माध्यमबाट उसको प्रोफाइल हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर स्क्यान भन्ने अप्सन छ, स्क्यानमा गएर यहाँनिर डाइरेक्टली मोबाइल नजिक छ भनेदेखि तपाईँले यहीँनिर मोबाइललाई यसरी राखेर यहाँनिर मोबाइल राखेर क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। यदि छैन भनेदेखि तपाईँले एल्बममा गएर तपाईँको फ्रेन्डले पठाएको क्युआर कोडको जुन फोटो हुन्छ त्यो फोटोलाई चाहिँ यसरी चुज गरेर कन्फर्म गर्नुभयो भने यसले चाहिँ डाइरेक्टली तपाईँको फ्रेन्डको प्रोफाइलमा लगिदिन्छ र यो तरिकाले तपाईँले क्युआर कोडलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने अब अन्य सेटिङहरूको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थ्री लाइन भएको मेनु, यसमा जानुभयो भने यहाँनिर तपाईँले विभिन्न किसिमको सेटिङहरू देख्न सक्नुहुन्छ। जस्तो कि फर्स्टमा हेर्नुहोस् manage my account. Manage my अकाउन्टमा जानुभयो भने तपाईँले यहाँनिर my TikTok code, यो भनेको अघिकै क्युआर कोड हो, तपाईँले यसरी हेर्न सक्नुहुन्छ तपाईँको टिकटकको कोड। त्यसैगरी तपाईँको टिकटकमा कुन मोबाइल नम्बर छ त्यो तपाईँ हेर्न चाहनुभयो भने फोन नम्बरमा गएर हेर्न सक्नुहुन्छ। यदि चेन्ज गर्न चाहनुभयो भने चेन्जमा गएर तपाईँले यहाँनिर नयाँ नम्बर राखेर त्यो नम्बरमा आउने कन्फर्मेसन कोडलाई तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ र तपाईँले टिकटकको नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी टिकटक प्रोफाइलको पासवर्ड चेन्ज गर्नलाई चाहिँ पासवर्डमा गएर तपाईँले यहाँनिर करेन्ट पासवर्ड के छ, अहिले टिकटकको पासवर्ड के छ र तपाईँले कुन राख्न चाहनुहुन्छ त्यो न्यू पासवर्डमा राखेर र त्यही न्यू पासवर्डलाई फेरि रिटाइप गरेर तपाईँ ओके गर्नुभयो भने तपाईँको टिकटक प्रोफाइलको पासवर्ड चेन्ज हुन्छ। र यति कुरा बुझ्नुभयो भने यो कुरा धेरैलाई थाहा होला, तर तपाईँले यी सबै कुराहरू क्लियरसँग बुझ्नुभयो भनेदेखि तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ। सो मैले तपाईँलाई एक एक सबै कुरा बताइदिइरहेको छु। र तपाईँले यहाँनिर प्राइभेसी एन्ड सेफ्टीमा जानुभयो भने यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ जो चाहिँ तपाईँको टिकटक अकाउन्टसँगको प्राइभेसी एन्ड सेक्युरिटी रिलेटेड अप्सनहरू, फिचरहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यी सेटिङहरूको माध्यमबाट तपाईँले तपाईँको टिकटक अकाउन्ट र प्रोफाइललाई चाहिँ सेक्युर गर्न सक्नुहुन्छ। जस्तो कि अरू कुनै पनि व्यक्तिहरूले, अरू मान्छेहरूले तपाईँलाई टिकटकमा सर्च गरेर उसले मेरो प्रोफाइल नभेटाओस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँनिर यो अलरेडी अन भएको बटनलाई यसरी अफ गर्न सक्नुहुन्छ, जो चाहिँ allow others to find me भन्ने अप्सन छ। यसलाई यसरी अफ गरिदिनु भयो भने कुनै पनि व्यक्तिहरूले तपाईँको टिकटक प्रोफाइल सर्च गर्यो भने पनि भेटाउन सक्दैन। तर यसलाई चाहिँ यो यदि तपाईँ भेटाओस् भन्ने चाहनुहुन्छ भने अनै राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर यो प्राइभेट अकाउन्ट भन्ने अप्सन छ, यसलाई चाहिँ प्राइभेट अकाउन्टमा राखिदिनु भयो भनेदेखि कुनै पनि व्यक्तिले तपाईँलाई, नयाँ व्यक्तिहरूले, नयाँ फ्रेन्डहरूले चाहिँ फलो गर्न चाह्यो, सर्च गर्न चाह्यो भनेदेखि तपाईँको प्रोफाइल भेटाउन सक्दैन। तर तपाईँको टिकटकमा भइरहेको अलरेडी फलोवर्सहरूले चाहिँ तपाईँको पोस्टहरू हेर्न सक्छ। र यति कुरा बुझ्नुभयो भने त्यसै गरी तपाईँले तल देख्न सक्नुहुन्छ सेफ्टी अप्सन। सेफ्टीमा जानुभयो भने who can react me भन्ने अप्सन छ। यसमा चाहिँ तपाईँले टिकटकमा पोस्ट गरेका विभिन्न भिडियोहरूमा चाहिँ कस कसले रियाक्ट गर्न सक्छ, कस कसले लाइक गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। एभ्रीवानमा भनेको तपाईँले तपाईँको टिकटकमा भएको फलोवर्स अथवा फलोवर्सभन्दा बाहिरको नर्मल युजरहरूले पनि तपाईँको भिडियोहरूमा चाहिँ रियाक्ट गर्न सक्छ, लाइक गर्न सक्छ। अथवा चाहिँ फ्रेन्ड्स मात्रै राख्नुभयो भने तपाईँको टिकटक फलोवर्सले मात्र सक्छ र कसैले पनि रियाक्ट गर्न नसकोस्, लाइक गर्न नसकोस् भन्ने चाहनुहुन्छ भने अफमा राख्न सक्नुहुन्छ। नर्मल्ली तपाईँले एभ्रीवानमा राख्नुभयो भने तपाईँको फलोवर्स अथवा फलोवर्स बाहिरको व्यक्तिहरूले पनि तपाईँको भिडियोमा रियाक्ट गर्न सक्छ। र त्यसै गरी तपाईँले अर्को देख्न सक्नुहुन्छ who can duet with me, जस्तै तपाईँको भिडियोमा जोडेर गाँसेर अर्को कुनै पनि व्यक्तिले भिडियो बनाउन सक्ने फिचर तपाईँले दिने कि नदिने त्यो तपाईँमा भर पर्छ। त्यसको लागि चाहिँ तपाईँले यो who can duet with me भन्ने अप्सन छ, डुएट भिडियो गर्न दिने कि नदिने भन्ने अप्सन यहाँनिर छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर बाई डिफल्ट एभ्रीवानमा हुन्छ। यसमा राख्नुभयो भने तपाईँको फलोवर्स अथवा तपाईँलाई चिन्ने नचिन्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ टिकटक युजरहरूले तपाईँको भिडियोसँग डुएट भिडियो गर्न सक्छ। अथवा तपाईँले फ्रेन्ड्समा राख्नुभयो भने तपाईँको फलोवर्सले मात्र सक्छ र कसैलाई पनि तपाईँको भिडियो डुएट गर्न दिन चाहनुहुन्न भनेदेखि तपाईँले अफमा राख्न सक्नुहुन्छ। नर्मल्ली यो एभ्रीवानमा राख्नुभयो भने सम्पूर्णले तपाईँको भिडियोमा डुएट गर्न सक्छ। त्यसै गरी who can send me message भन्ने अप्सन छ। यसमा जानुभयो भने तपाईँलाई चाहिँ कस कसले म्यासेज गर्न सक्छ, फ्रेन्ड्सले अथवा चाहिँ कसैले पनि म्यासेज गर्न नदिने भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले अफमा राख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको टिकटक भिडियो अरू कुनै पनि व्यक्तिले डाउनलोड गर्न दिने कि नदिने भन्ने अप्सनको लागि तपाईँले यहाँनिर अलो डाउनलोड भन्ने अप्सन छ। यसमा जानुभयो भने तपाईँको टिकटक प्रोफाइलमा अपलोड भएको सबै भिडियो अथवा कुनै पनि भिडियोहरू तपाईँ डाउनलोड गर्न दिन चाहनुहुन्न कसैलाई पनि तपाईले अफ गर्न सक्नुहुन्छ, जहाँबाट तपाईको कुनै पनि व्यक्तिले तपाईको टिकटक भिडियोहरु डाउनलोड गर्न सक्ने छैन। यदि गरोस् भन्ने चाहनुहुन्छ भने तपाई इनेबलमा राख्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can views videos I liked, तपाईले लाइक गरेको भिडियोहरु कस कसले देख्न सक्नेछन् भन्ने अप्सन हो यो चाहिँ, जहाँ चाहिँ एभ्रीवानमा राख्नुभयो भने तपाईको फ्रेन्ड्स अथवा फ्रेन्ड्स बाहिरको टिकटक युजरहरूले पनि तपाईले कसको भिडियो लाइक गर्नुभयो त्यो कुराहरू देख्न सक्नेछन्। तर तपाईले भिजिबल टु माइसेल्फ राख्नुभयो भने तपाईले कस कसको भिडियोमा रियाक्ट गर्नुभयो, लाइक गर्नुभयो भन्ने कुरा चाहिँ कसैले पनि देख्न सक्ने छैन। र त्यसै गरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा फिल्टर कमेन्ट्स, यसमा जानुभयो भने टिकटकमा तपाईले जे पाए त्यो कमेन्टहरू आउँछ, नराम्रो नराम्रो कमेन्टहरू आउँछ भनेदेखि तपाईले फिल्टर गर्न सक्नुहुन्छ, ती कमेन्टहरूलाई ब्लक गर्न सक्नुहुन्छ। त्यसको लागि फिल्टर बाई किवर्ड भन्ने अप्सन छ र एड किवर्डमा गएर कस्तो टाइपको वर्डहरू तपाईको टिकटकमा कमेन्टमा आइरहेछ, कस्तो टाइपको नराम्रो वर्डहरू आइरहेछ, ती वर्डहरूलाई चाहिँ तपाईले यहाँनिर राख्नुभयो भने त्यस्तो टाइपको वर्डसितको कमेन्ट आउन थाल्यो भनेदेखि जुन कमेन्ट चाहिँ टिकटकमा पोस्ट हुन सक्दैन र ब्लक हुन्छ। र तपाईको टिकटकमा कुनै पनि फ्रेन्डलाई, फलोवरलाई तपाईले ब्लक गर्नुभएको छ भने यो ब्लक लिस्टमा देखाउँछ र यहाँनिर अहिलेसम्म कुनै पनि ब्लक लिस्ट छैन। र यति कुरा बुझ्नुभयो भने तपाईले प्राइभेसी एन्ड सेफ्टी सम्बन्धी सम्पूर्ण सेटिङहरू बुझ्नुभयो। र त्यसै गरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अर्को महत्त्वपूर्ण सेटिङ भनेको जेनरलमा जुन पुस नोटिफिकेसन छ, जस्तै तपाईको टिकटकमा न्यू फ्यान आयो अथवा कुनै पनि फ्यानले, कुनै पनि व्यक्तिले तपाईको टिकटक भिडियो लाइक गर्यो अथवा कमेन्ट गर्यो भनेदेखि तपाईको मोबाइलमा पपअप नोटिफिकेसन आउँछ र यदि त्यो नआओस् भन्ने चाहनुहुन्छ भने तपाईले यी नोटिफिकेसनहरूलाई अफ गर्न सक्नुहुन्छ। न्यू फ्यान आउँदा अथवा चाहिँ भिडियोमा लाइक गर्दा अथवा कमेन्ट गर्दाखेरि नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने यसलाई तपाई अन गरेर राख्न सक्नुहुन्छ। र त्यसै गरी तपाई जेनरल भित्रको अर्को सेटिङ देख्न सक्नुहुन्छ डिजिटल वेलबिङ। यो भित्र जानुभयो भने यहाँनिर तपाईले दुईवटा सेटिङ देख्न सक्नुहुन्छ, एउटा चाहिँ स्क्रिन टाइम म्यानेजमेन्ट, अर्को चाहिँ रेस्ट्रिक्टेड मोड। स्क्रिन टाइम म्यानेजमेन्टको काम के हो भनेपछि जस्तो कि तपाईले टिकटक कति टाइम युज गर्ने अथवा कहिलेकाहीँ हुनसक्छ तपाई 5 मिनट टिकटक हेर्छु भनेर ओपन गर्नुभयो एप, तर बिर्सेर तपाई चाहिँ 20 मिनट 25 मिनट गएको तपाई यादै भएन, तपाईलाई थाहै भएन टाइम गयो भनेदेखि त्यो तपाईले कति टाइम युज गर्ने भनेर स्क्रिन टाइम सेट गर्न सक्नुहुन्छ। विभिन्न टाइम लिमिटहरू देख्न सक्नुहुन्छ, जस्तो कि तपाई 40 मिनट राख्नुभयो भने 40 मिनट राखेर तपाईले यहाँनिर इनेबल स्क्रिन टाइम म्यानेजमेन्टमा ओके गरेर तपाईले यहाँनिर पासवर्ड सेट गर्नुभयो भने तपाईले चाहिँ 40 मिनट तपाईले जब टिकटकमा समय बिताउनुहुन्छ त्यसपछि तपाईलाई नोटिफिकेसन आउँछ कि तपाईले 40 मिनट टाइम लिमिट क्रस भइसकेको छ भन्ने एउटा रिमाइन्डर टाइपको नोटिफिकेसन आउँछ। र यति कुरा बुझ्नुभयो भने तपाईले रेस्ट्रिक्टेड मोड पनि अन गर्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिँ टिकटकमा कुनै कुनै भिडियोहरू एकदमै भल्गर लाग्छ अथवा तपाईलाई एप्रोप्रिएट नहुने भिडियोहरू त्यहाँ आएको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईले रेस्ट्रिक्टेड मोड इनेबल गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईले इनेबल रेस्ट्रिक्टेड मोड गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईको 30 दिनको लागि काम गर्नेछ, 30 दिनको लागि, र त्यसपछि फेरि नर्मल अवस्थामा आउनेछ र तपाईले चाहेको केसमा त्यो रेस्ट्रिक्टेड मोड फेरि अन गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले तपाईको टिकटक पासवर्ड राखेर नेक्स्ट गर्नुभयो भने तपाईले चाहिँ रेस्ट्रिक्टेड मोड चाहिँ इनेबल गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को तपाईले बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा भनेको तपाईले जति धेरै समय टिकटकमा बिताउनुहुन्छ अथवा चाहिँ जति धेरै टिकटक भिडियोहरू हेर्नुहुन्छ, अरूको भिडियोहरू हेर्नुहुन्छ भनेदेखि तपाईको मोबाइलमा चाहिँ फोन मेमोरी प्रयोग भइरहेको हुन्छ, सँगसँगै तपाईको मोबाइलमा चाहिँ क्यास फाइल बसिरहेको हुन्छ। त्यसको लागि तपाईले बेला बखतमा चाहिँ विशेषमा तपाईले क्यास फाइल क्लियर गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ देख्न सक्नुहुन्छ 1.83 MB चाहिँ क्यास फाइल बसेको छ, जसले चाहिँ तपाईको मोबाइलको मेमोरी प्रयोग गरिरहेको हुन्छ र तपाईकोमा मेमोरी प्रब्लम आउन सक्छ। त्यो कारणले गर्दा तपाईले बीचबीचमा चाहिँ क्लियर क्यास गरेर यसरी तपाईले यो क्यास फाइललाई क्लियर गर्न सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भनेदेखि एउटा महत्त्वपूर्ण कुरा छुटेको छ, जस्तो कि तपाईले तपाईको टिकटक प्रोफाइल डिलिट गर्न चाहनुहुन्छ सधैँभरिको लागि भनेदेखि तपाई यहाँनिर म्यानेज my अकाउन्टमा जानुभयो भने लास्टमा तपाई देख्न सक्नुहुन्छ thinking about removing your account भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले तपाईको भेरिफिकेसन कोड यहाँनिर पठाउनु पर्ने हुन्छ। जस्तो कि तपाईले कुन चाहिँमा भेरिफिकेसन कोड पठाउने है, जस्तो कि तपाईले कुन नम्बर राखेर तपाईले टिकटक अकाउन्ट क्रिएट गर्नुभएको छ। जस्तो कि मैले यहाँनिर सेन्ड कोड गरेँ भने अब मेरो नम्बरमा चाहिँ एउटा भेरिफिकेसन कोड आउँछ, त्यो भेरिफिकेसन कोड राखेर मैले कन्टिन्यू गरेँ भनेदेखि मेरो टिकटक प्रोफाइल सधैँको लागि डिलिट हुन्छ। र तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ म्यासेज आएको छ र यो म्यासेजमा आएको भेरिफिकेसन कोडलाई मैले यहाँनिर यसरी राखेर यहाँनिर कन्टिन्यू गरेँ भनेदेखि मेरो टिकटक अकाउन्ट सधैँभरिको लागि डिलिट हुन्छ। र यो तरिकाले तपाईले टिकटक एपमा A to Z सेटिङहरू चलाउन जान्नुहुनेछ र मजासँग टिकटक एपमा आउने सानोतिनो प्रब्लमहरू तपाईँ आफै सल्भ गर्न सक्नुहुन्छ। ओके साथीहरू, यस भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोला। सँगसँगै साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को कुनै टपिक सहित आउनेछु। अहिलेलाई बाई।